हो, म केही भन्छु, 90 सालको भूकम्पको सवाई कहन्छु। माघ महिना 2 गते सोमबारको दिन उल्का भयो पृथ्वीमा सबको सातो लिन।
1990 साल माघ 2 गते दिउँसोको 2 बजेर 24 मिनेट गएको थियो, जब हिमालयको गर्भमा शक्तिशाली महाभूकम्प गयो। यसको असर उत्तरमा ल्हासा मात्र होइन, दक्षिणतर्फ कोलकाता र मुम्बईसम्म महसुस गरिएको थियो। यस महाभूकम्पका पाशविक असरहरूले मृत्यु र विनाशका असंख्य प्रमाणहरू छरपष्ट पारेर गयो। यस दर्दनाक प्राकृतिक त्रासदी नेपालको भूकम्पीय इतिहासमा सहजै बिर्सन नसकिने गरी कुदिएको छ। हामीले त्यस बखतको धुलो र त्यसको थुप्रो धुवाँ र धुर्मैलो परिदृश्यमा प्रकट अप्रिय उज्यालोबाट बच्न सफल असंख्य धमिला छायाबाट केही कहानीका अंश बटुलेका छौँ।
अलिक सानै छु त्यो बेला, 6 वर्ष उमेर। बाबाले भन्नुभयो, जा भैँसी पर पुग्छु त लिन्छ। म दौडेर उता गएँ, फेरि सहरतिरबाट धुलो पेसकै धुलो उडेर आयो, आँखा पनि धुलो पऱ्यो हजुर, अलि आफै लटपटियो, भैँसी खुट्टा पनि लटपटिया देखियो। यस्तो भयो। के हो के, के भयो के थाहा छैन। खाने हिँड्ने दौडिने, अब गयो बच्चा बच्चा भात हाँक्यो खेल्यो, अरू के गर्न सकिन्थ्यो त्यो बेला।
दनी बिहो खेल्दाखेरि अब हामी खेलिरहेको त्यो बेला चाहिँ नि एकदम गरेर कराएर आयो, के करायो के करायो, आवाज त खुब ठुलो स्वरले आएको थियो। यसो हुने यसो हुने यसो हुने यसो हुने, रुखलाई केही पनि भएन। साथीहरू जम्मै तिनैजना भागे, भागेर चाहिँ नि उता गएँ, उता गएर घोप्टो परेँ। जम्मै गार्लाङ गुर्लुङ गयो, गार्लाङ गुर्लुङ गएपछि अनि चाहिँ नि धुवाँ उठ्यो। अनि यो भुइँचालो रहेपछि हामी चाहिँ नि उठेर अनि चाहिँ नि आमाहरू बाईहरू खोज्न गएँ। अब हामी यहाँ छ यहाँ छ भन्छ। अब पछि चाहिँ नि भोलिपल्ट निकाल्यो, बिहान निकाल्दाखेरि मरिसक्यो। त्यही हाम्रो परिवार त एकजना पनि परेन। अब भाइहरूको परिवारमा पऱ्यो तिनजना, एउटा आमा चाहिने, एउटा बाउ चाहिने, एउटा चाहिने बहिनी चाहिने। त्यो बच्चा काखी च्यापिराखेको छ, बच्चा केही पनि भएन, बाउ चाहिँ मऱ्यो, यसै गरेर मऱ्यो। त्यो डरले मरेको त हो नि, लाग्नु त केही पनि लागेको होइन उसलाई, यस्तै झ्यालमा बसिरहेको।
खोलबे चनातन बोला सुकुल या चनातन म त मुल्या त्यातन अले पंगा बोला सुजु छुजु तल ला हुरुरु सव ला ल छापा छापा ल सँगडु बोसङडु ठटकुट पुल ठेस ठटकुटे पुलिल पुलिल ढैठ्या मोती झिलो उख्या गोटी कि थनी हाना उख गोटी कि उख्या थनी म त ठट भ्यापना त ये मुखला भ्यापना त ये आ छेला यो मार अछे मुजो व छे थट मिल्या ज्या पि भएकुल मुखला थट फटे जुल अलि प्रित मुआ थ्या जोबले जोबल।
भोका बोलो मुला गयो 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 गनका अहिले थे चुनाव ढालका चुनाव फै हालेको चन्गे अहिले जिम्बा फकाबे जिका काओगा जिमकिन पिनी म जिमा थम उसले पकाबे गा टाइपला सक्न निब्ले नाच्न पिने भुलि तले तले लाबे सिधै जन लाबे मसिके वा वा को त्यहाँ त पा मारङ्गा म नदु जस्तो पैसे मालमाल त त्यहाँ धुलो गाउँ सक्न पैसा।
पाँच ठाउँ चुनाव मरि टक्को पिगन नानी ठेका वो झाजको चढ्नु नक्सा नक्सा बनाऊ ए मस्त बैनवा ढाबले छम साने छम एला लडे बडा चुला ठा जुला चुला भ्या भ्या खोइ चुला अहिले पाजो या का छम छम जङ्गल का बाजिला मरु उसी त्यसो दाम मुना चुला भगवले गुली लसुन त्यहाँदेखि बानीको बेर नठाउ नस त्यहाँ म असल कका पिला डेमखो पिला बाइला डेमखो गङ्गा साले गङ्गा साले छन्।
90 सालको भूकम्प आउँदाखेरि म गाउँमा थिएँ, सिन्धुली जिल्ला पुरानो झाँगाझोली भन्थे, त्यसको चाहिँ एउटा डाँडा थियो, परेवा डाँडा भन्ने। त्यो डाँडामा चाहिँ हामी थियौँ। वरिपरि जम्मै जङ्गलै जङ्गल छ, चितुवा लागेको थियो ज्यादिने।
त्यतिखेर चाहिँ त्यो भूकम्प आयो। पिपलको रुखमा कागहरूले गुँड बनाएर बसेको थियो। त्यो कागहरू पनि ए काका कराउँदै उडे। त्यो उड्दाखेरि त्यो काग खस्यो, उडेकै ठाउँबाट पनि तल बारीमा खस्यो, भ्वाक्क खस्यो काग। अब उसलाई चाहिँ के ब्यालेन्स मिलेन, त्यो उड्दाखेरि के भयो, त्यो भुइँ हल्लिराखेको छ, कम्प दिइराखेको छ, माथिबाट काग खस्यो। एउटा ठुलो सिमलको रुख थियो, त्यो सिमलको रुखनिर भुइँ फाट्यो, चरक्क भुइँ फाट्यो, सिमलको रुख समेत च्यातियो, अलिकति च्यातिएर त्यहाँबाट पानी निस्यो, तर पानी कलधारा जस्तै गएछ, पानी निस्यो। तर त्यो पानी 3-4 दिन निस्यो, त्यहाँबाट निस्किएन। त्यो भुइँ फाट्यो, भुइँ फाटिएको यद्यपि अहिले पनि त्यो भुइँ फाटिएकै छ त्यहाँ। यहाँ आउँदाखेरि अब यहाँ चाहिँ त के भने जम्मै यो काठमाडौँ त एउटा के भने त्यो अहिलेको जस्तो सिमेन्टेड घर छैन, जम्मै चाहिँ फुसको त्यही इँट र माटोको घर हो, जम्मै भत्केर थुप्रो लागेको देखिन्छ। त्यो स्वयम्भूको डाँडो जस्तो थुप्रो देखिन्छ, प्वाल प्वाल छ, त्यही प्वाल प्वालबाट मान्छे निस्केको हिँडेको देखिन्छ, केही पनि देखिँदैन। अब त्यो बेला त्यही 24 पल्टन त्यही जिएमसी लरी लिएर आउँथ्यो, पिक साबेलले त्यो माटो फाल्दै त्यहाँ मान्छे खोतल्दै हेर्दै त्यो निकाल्दै गरेको थियो त्यही पल्टनले। त्यो चाहिँ यहाँ काठमाडौँको चाहिँ त्यस्तो देखियो। हामी त अझ धेरै पछि आएको नि, 10-15 दिनपछि आउँदाखेरि त्यस्तो थियो काठमाडौँमा।
जि चिधिबलय् न्यादँ खुदु तिनि दत उबलय् छेलि धागः बागः जुयाः थथे रालय् संबलय् प्वाथं चुल। प्वाथं चुयाः अंगःत दुना वयाः द ल्हात, छ्यं छगः मल्हाः, छ्यं छगः थथे सनाच्वन। अबु भ्वय् वना वःपिं अबु बाज्या निम्ह वयाः रेके चाःहिला वयाः उखुन्हु उखुन्हु ला ल्हानाच्वं उखुन्हु उखुन्हु खने छ्यं छगः खनु का धाल। धयाः थकयाः थकयाः यंकल।
90 साल भुइँचालो वःबलय् क्यारो दुम्ह। जि छम्ह उखें उखें ध्यबा वनाच्वना। वस्तुत लः च्वंकः वनाच्वनाम्ह देशं पिने यायेगु जि। भंगाय् वल। मांपिं, काय्‌पिं, किजापिं, बाःपिं, फुक्क भंगाय् वःबलय् लाय्‌बय् च्वनाच्वंपिं भंगाय् वःबलय् थथे संकल धकाः चाहिँ सकलें छेलिइ दुहां वन। छेलिइ दुहां वंबलय् छेँ छाय् फुक्कं भागलां फुगलं जुल। उम्ह न्हय्‌म्ह ला छेलि छथाय् छेलिइ यायेका। अले बाःपिं, बाः छम्ह, किजा छम्ह मां बचय् जुल। मां यता किजा नं तुं प्यम्ह न्याम्ह मत। छेँ वइबलय् छेँ छेँ फुक्कं भाषां फुक्कं मैदान का।
यलय् पासापिन्त सुंक थाहां कयाच्वनाच्वन। संकल का, संकाय्‌क म्ये हिकु थें च्वं। अप्वः छौ दुना वया, अप्वः न्हाय्‌पा छपा निपा कयाः ल्हात का फतिचा। च्वने क्वहां माःक च्वं हे क्वहां वया।
त्यो झ्याम्पा के माटोको त्यो खोपी खेलाएर बसेको म 90 साल भुइँचालो आउनेखेरि हामी तिनजना थियो। उसले भोगा वःगु का, ढल्के जुल का। ल्वागो बागो जन कौवा कराय् ल्यायो। त्यो के को अन्त हुसु आएछ चाहिँ त्यो धुल चाहिँ नि आयो, आयो है, भोर भोर्क्याएर आयो। के भुइँचालो आयो भन्छ, हा भन्छ, हा भन्छ, के के के, हामीलाई पनि के भन्ने। म 10 बजे थियो नि भुइँचालो आउने। माघको चाहिँ नि 2 गते आएको, भुइँचालो आएको। अनि गन्ती गरेको 300 मान्छे चाहिँ नि लगत लियो, मान्छे मर्याएको। अनि कोहीको पोल्यो, कोहीको चाहिँ नि त्यसै फालेर आयो बागमतीमा। पछि चाहिँ नि खाल्टा बनाएर पुर्याइदियो यी पुलमा।
मामा घरमा चोकमा त्यो कुकुर पालिराखेको छ। म गएर त्यो कुकुरहरूलाई भात खुवाउन गएको। टर्र टर्र भत्किएपछि हामीहरू त्यो थाल छोडेर दिदी बहिनी दुईटै हामीहरू मामाको घरमा दगुरेर त्यहाँभित्र गएको छेरीमा। धुलो उडेर आँखै खोल्नु नसक्ने भइरहेछ। बाज्याले त झन् कौसी माथि कौसीमा गएर, चार तल्ले माथि कौसीमा गएर त्यहाँ पर्खालमा बसेर हा हा भनेर कराइरह्यो। आमाहरू अब बाहरू केही भयो कि भनेर मलाई धेरै पिर लागेर त्यही दिन आएको बेलामा इन्द्रचोकदेखि घर भड्किएको लाइन लाइन अग्लो अग्लो माटो भइरहेको छ।
I was 6 years old and I lived in this Thapathali Darbar where I was born. It was a very fine day, sunny day. It was a winter day, and winter days we Nepalese like to go out and bask under the sun. And then we retired to the drawing room of the Thapathali Darbar on the first floor, and we started playing carom with my cousin. We were playing, and then what we noticed was that when you struck the striker, the striker, instead of going straight, used to go that way, that way. So we were wondering what was happening. Then suddenly we heard screams. We tried to get up, and there was just a doorway. We tried to cross the doorway and we fell down because the building had started shaking, north-south. And then the skirting on the floor just broke in pieces and used to fly. And then suddenly, to the east of the Thapathali Darbar was the residence of Khadga Shamsher. And it was well known as the Darbar with a round drawing room. Because most of the houses were square or rectangular, but he had built his main drawing room in a round shape, so it was called Gol Baithak Darbar. And suddenly that whole Darbar fell down as a house of cards. And we could hear the screams, "Mare, mare, mare, bachao, bachao, bachao." And we could see chasms on the ground. So my father and my uncles who lived in the house had all gone to the military drill. So they all came back, and my father told me that when he returned to the house, he was not sure whether he would see his family alive, because Tundikhel is close to the main city, sorry, Indrachowk, and most of the houses in that area had collapsed. Even 10 years, 20 years after that, whenever there was any sign of earthquake, the indication to me was that if the bulb swung, earthquake, I would bolt. That was the trauma I carried for years and years.
त्यस महाविपदको सम्झना गर्दा हामीले एउटा तथ्य भुल्न मिल्दैन कि मेजर जनरल ब्रह्म शमशेर राणाले त्यस घटनाको यथाशक्य विस्तृत गाथा लेख्नुभएको थियो, जसमा भूकम्पको असरको अभिलेख मात्र होइन, संकटबाट पार पाउन एउटा राष्ट्रले गरेको दृढ हिम्मतको तस्विर समेत छ।
यो भुइँचालोबाट प्रभावितहरूलाई तत्कालै खोजी तथा उद्धार गरेर अस्पतालहरूमा पुर्याउने, भग्नावशेषहरूबाट चाहिँ घाइतेहरूलाई निकाल्ने लगायतका कामहरूमा अत्यन्तै तदारुकता दिएको देखिन्छ र 7 दिनभित्रमा काठमाडौँका सडक बिजुलीहरूलाई सुचारू गर्न सकेको भन्ने देखिन्छ। त्यसमा सरकारी स्तरबाट तत्कालै पीडितहरूलाई अस्थायी शिविरहरू खडा गरेर राखिएको, वस्त्र, लत्ता कपडा र खाद्यान्नहरू वितरण गरिएको र त्यसको साथै घरहरू निर्माण गर्नका लागि सरकारले तत्कालै भूकम्प पीडित उद्धार संस्थाको स्थापना गरेको छ र त्यो संस्थाले जति पनि देशभरिका भूकम्पबाट प्रभावित व्यक्तिहरूको लगत लिने, बिग्रिएका संरचनाहरूको घर लगायतका अन्य सरकारी मठ मन्दिरहरूको लगत लिने कामहरू गरेर तत्कालै राहतहरू उपलब्ध गराएको थियो भने चाहिँ 50 लाख बराबरको सहायता कोष स्थापना गरेर पीडितहरूलाई ऋणहरू उपलब्ध गराएको भन्ने पनि देखिन्छ।
यी गाथाहरू केवल सुन्न वा बिर्सनका लागि होइनन् र यसको प्रारम्भिक इतिहासको गहिरो गर्भभित्रबाट यस गाथाको सुरुवात हुन्छ। लाखौं वर्ष पहिले संसारको सारा भूभाग जोडिएको थियो, जो पान्जिया महादेश कहलाइन्थ्यो। अनुमानतः 20 करोड वर्ष अगाडि टेक्टोनिक शक्तिले यो भीमकाय महादेशलाई टुक्राइदियो र आजको महादेशीय बनोटमा पुर्यायो। 5 करोड वर्ष अघि आजको हिन्दुस्तान युरेसियन प्लेटभन्दा 6000 किलोमिटर दक्षिणमा पर्दथ्यो। यस बीचमा थियो टेथिस सागर। 4 करोड वर्ष अघि हिन्दुस्तान एसियामा सर्न लाग्दा टेथिस सागर साँघुरिन थाल्यो र यसको समुद्री सतह मास्तिर सर्न थाल्यो। समुद्री सतहबाट उक्लिन लागेका अवयव माथितिर निचोरिँदै विशाल तलरूपी तहमा परिणत हुन थाले। तिनै तह नै हुन् जसलाई आज हिमालय भनेर चिनिन्छ।
भुइँचालोले त हामीहरूलाई हिमालय दिएको छ। हिमालय त्यो उठिरहेको छ, हेर्नुहोस्, यत्रो रमणीय खडा गरिदिएको छ। भुइँचालो भने त हाम्रो मित्र हो।
हिमालय श्रृङ्खलाका 14 वटा उच्चतम शिखरहरूमध्ये आठवटा सर्वोच्च शिखर नेपालमै पर्दछ, जो आफ्नो अतुलनीय विविधता र अद्वितीय सौन्दर्यका लागि प्रख्यात छ। हिमालयको सौन्दर्य हेरेर हामी दङ्ग पर्छौँ, तर यो तथ्यलाई बिर्सिदिन्छौँ कि जुन शक्तिशाली धक्काले 5 करोड वर्ष अघि यस अद्भुत भूतललाई जन्म दियो, त्यो बलिष्ठ धक्कारूपी शक्ति यद्यपि सक्रिय छ।
भारतीय उपमहाद्वीप चाहिँ नि यो टिबेटियन जुन चाहिँ नि उपमहाद्वीप छ अथवा टिबेटियन जुन महादेश छ, त्यसको मुनतिर घुस्रँदो छ। वर्षको 20 मिलिमिटरको दरले यो चाहिँ नि एभरेजमा भित्र घुस्रँदो छ। यो रोजै हरेक सेकेन्डमा जाने होइन कि यो झट्काको साथमा जान्छ। एकपल्टमा यो चाहिँ नि घिटिक्क घिटिक्क जान्छ। भित्र पस्दाखेरि कहिले 20 सेन्टिमिटरले जान्छ, सानो भुइँचालो, कहिले अलि ठुलो रूपमा जान्छ, झट्का अलि ठुलै हुन्छ कुनै ठाउँमा, अलि मध्यम खालको भुइँचालो। र एकपल्टमा तपाईँको 3 मिटरसम्म घिटिक्क गयो भनेदेखि त्यो चाहिँ नि महाभूकम्प हुन्छ।
यी हिमालयहरू एउटा भूकम्पले होइन कि प्रलयकारी धेरै धेरै भूकम्पहरूले गर्दा आज त्यो हाइट गेन गरेका छन्। जसबाट हामी जान्छौँ कि उत्तरबाट हेर्दै दक्षिण दक्षिणतिर जाने हामी तराईसम्म पुग्छौँ। त्यहाँबाट यङ माउन्टेनहरू चाहिँ नि त जति जति साउथ जान्छौँ उति उति माउन्टेनहरू यङ माउन्टेनहरू हुन्छन्। किन भन्दाखेरि भूकम्पले गर्दाखेरि यो माउन्टेन बोक्ने जुन हाम्रो थ्रस्ट छ त्यो थ्रस्टलाई जहिले पनि दक्षिणतर्फ माइग्रेट गरेर लैरहेको हुन्छ।
90 सालमा जे भयो त्यो टेक्टोनिक सञ्चालनको परिणाम थियो र हिमालय क्षेत्रमा भारी मात्रामा भित्रभित्रै बारम्बार भइरहेको भुइँचालोको अस्तित्वको आधिकारिक तथ्य पत्ता लाग्न अझै बाँकी रहेको कुरा भूगर्भविदहरू स्वीकार्दछन्।
कुनै पनि क्षेत्रमा अर्को भुइँचालो कहिले जान्छ भन्ने कुरो अध्ययन अनुसन्धान गर्नलाई हामीले त्यो क्षेत्रको चाहिँ प्यालियोसेस्मोलोजिकल स्टडी गर्नुपर्छ र जसले चाहिँ हामीलाई रिकरेन्स इन्टरभल दिन्छ। मानौँ कि 90 सालको भुइँचालोमा चाहिँ पूर्वी क्षेत्रमा चाहिँ दरारहरू उत्पन्न भए अथवा कुनै दरारमा त्यो भुइँचालो गयो भने 90 सालभन्दा अगाडि त्यो दरारमा कतिवटा भुइँचालो कति समयको अन्तरमा गए भन्ने कुरा चाहिँ पहिले हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यही ठाउँमा त्यही दरारमा कति कति समयको अन्तरालमा भुइँचालोहरू गएका छन् त्यो कुरा पत्ता लगाउन सकियो भने त्यो क्षेत्रको लागि त्यो एउटा रिकरेन्स इन्टरभल हुन्छ र त्यही आधारमा चाहिँ अर्को ठुलो भुइँचालो चाहिँ कहिले जान्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ, न कि साधारण एउटा चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस गरेर यो 1897मा एउटा भुइँचालो शिलङमा गयो, 1905मा चाहिँ तपाईँको काङ्गडामा गयो र 1934मा चाहिँ नेपालमा गयो र यसको चाहिँ एभरेजमा चाहिँ 70 वर्ष आउँछ, 70 वर्षमा चाहिँ अब अर्को ठुलो भुइँचालो जान्छ भन्ने यस्ता चाहिँ अवैज्ञानिक तथ्यहरूको पछि चाहिँ हामी लाग्नु हुँदैन। र अहिलेसम्म नेपाल हिमालयमा रिकरेन्स इन्टरभल कति छ त भुइँचालोको भनेर कुनै ठाउँ विशेष रूपमा चाहिँ अहिलेसम्म हाम्रो पत्ता लगाएको छैन। तर जनरली नर्थ वेस्टर्न हिमालय, इन्डियन हिमालयमा चाहिँ यो पत्ता लागेको छ। त्यसकारण अब हामीले विश्वविद्यालय अथवा सरकारी स्तरबाट यो क्षेत्रको रिसर्चमा चाहिँ हामीले बढी मात्रामा चाहिँ लगानी गर्नुपर्ने अवस्था छ।
हिमालय क्षेत्रमा गरिएको भूकम्प सूचक अभिलेखहरूले डरलाग्दा तथ्यहरू देखाउँछ। गोर्खा र देहरादूनको लम्बाइमा रहेको पश्चिमी हिमालय खण्डमा टेक्टोनिक चापको निकास चिर प्रतीक्षित भएको पनि धेरै भइसक्यो।
यो दुईटा भूखण्ड बीचको घर्षणको कारणले सिर्जना भएर सञ्चित भएको शक्तिले 8 दशमलव भन्दा बढीको भुइँचालोको लागि जति ऊर्जा सञ्चित हुनुपर्ने हो त्योभन्दा बढी सञ्चित भइसकेको छ। उहाँहरू प्रश्न के गर्नुहुन्छ भने अहिलेसम्म यो किन फुटेन?
भुइँचालोले राजनैतिक सीमारेखा मान्दैन। दिल्लीमा गएको भुइँचालो, इपिसेन्टर भएको भुइँचालोले पनि काठमाडौँलाई असर गर्न सक्छ, काठमाडौँकोले पनि दिल्लीलाई असर गर्न सक्छ। त्यसले गर्दा हामीले यो समग्र हिन्दकुश हिमालय क्षेत्रमा यो भुइँचालोको रिकरेन्स पिरियड कति छ र कहाँ कहाँ त्यस्ता सम्भावित फल्ट लाइनहरू छन् भन्ने बारेमा समग्र रूपमा हिन्दकुश हिमालय क्षेत्रलाई नै कभर गरेर अध्ययन गर्न सक्यौँ भने अनि यसको भूकम्पको चाहिँ सम्भावित भविष्यवाणी हामी गर्न सक्छौँ। त्यसले गर्दा यो क्षेत्रमा यो समग्र हिन्दकुश हिमालय रिजनमा परेका सबै देशहरूले सामूहिक रूपमा मिलेर, सबै यस क्षेत्रका विज्ञहरूले सामूहिक रूपमा मिलेर यो अध्ययन गर्न सकियो भने मात्रै हामीले यो क्षेत्रको समग्र भुइँचालोको जोखिमको बारेमा मूल्याङ्कन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
भूकम्प सम्बन्धी भूगर्भविद डाक्टर सोमनाथ सापकोटाले यस क्षेत्रको भूकम्प सूचक गतिविधिलाई राम्ररी बुझ्ने कोसिस गर्न थालेको एक दशक भयो।
उनको अनुसन्धानमा प्रमुख अग्रधक्काले चट्टानमा पारेको चिराको प्रमाण पहिलो पल्ट प्रस्तुत भएको छ। यस अन्वेषणलाई अभिलेख गर्न हामी महोत्तरी जिल्लामा पर्ने शिरखोलाको नदीतालमा पुगेका थियौं।
नेपालमा किन भूकम्प जान्छ, नेपालमा भूकम्प गयो भने के हुन्छ र भूकम्पको चाहिँ पुनरावृत्ति हुने समय कति हो, महाभूकम्पको पुनरावृत्ति हुने समय कति हो, यावत क्वेसनहरू जुन अननोन छन्। मान्छेहरूलाई भूकम्प जान्छ भूकम्प जान्छ भन्ने मात्रै छ, भूकम्प गएमा के हुन्छ, भूकम्पले के गर्न सक्छ, भूकम्पको शिक्षा किन आवश्यक छ भन्ने कुराको आन्सर खोज्नको निमित्त यो ठाउँ असाध्यै महत्त्वपूर्ण ठाउँ हो। किनभने आजभन्दा 2-3 वर्ष अगाडिसम्म के कुरामा विश्वास गरिन्थ्यो भन्दाखेरि 1934 को अर्थक्वेक, जुन हामीले 90 सालको महाभूकम्प भन्छौँ, 1934 को अर्थक्वेक ब्लाइन्ड थियो, यसले जमिनमा त्यसको असर ल्याउन सकेन, यो ब्लाइन्ड छ, अर्को सानो भूकम्पले पनि त्यसलाई ठुलो असर गर्ने गरी जमिनमा सर्फेस रप्चर, जमिनमा धाँजा पार्न सक्छ, प्राइमरी धाँजा पार्न सक्छ भन्ने कुराको कन्सेप्ट थियो। त्यसलाई च्यालेन्ज गरिदियो। हामीले के पत्ता लगायौँ भन्दाखेरि 1934 को अर्थक्वेक ब्लाइन्ड होइन, यसको सर्फेसमा रप्चर आइपुगेको छ। यो भनेको शिरखोलामा गएर हेर्न सकिन्छ। तपाईँले यहाँ के देख्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ ग्राभल लेयर देख्नुहुन्छ र यो चाहिँ यो ग्राभल लेयरलाई चाहिँ आजभन्दा करिब 1 करोड वर्ष अगाडिको रकले यसलाई चाहिँ के गरेको छ, काटेको छ। भूकम्प जानुभन्दा पहिला यो लेयर र यो लेयर सँगसँगै थिए। जब 1934 को भूकम्प गयो, उत्तरतिरबाट यसलाई धक्का दिएर यो लेयरलाई डिस्प्लेस गरिदियो। ग्राभल लेयरमा सानो कार्बनको टुक्रा देख्न सक्नुहुन्छ। त्यसको प्रयोगशालामा लगेर डेटिङ गरेपछि त्यो कार्बनको लेयर खोलामा कहिले जम्मा भएको भन्ने थाहा हुन्छ। दुईटा लेयरको एउटै डेटिङ भयो भने, एउटै एज भयो भने भूकम्पले गर्दा यो काम भएको भन्ने कुरा थाहा हुन सक्छ।
हिमाली राज्यमा नौलो पर्वतहरूको उदय हुँदै गएको तथ्य मात्र उजागर गर्दैन। यसले हामीलाई 90 सालको भुइँचालो वास्तवमा विध्वंसकारी थियो भन्ने पनि प्रमाणित गरिदिन्छ। परिमाणका अनुसार दाँच्ने हो भने 6 रेक्टरको भुइँचालो हिरोशिमामा खसालिएको एटम बम भन्दा शक्तिशाली हुन्छ र 8 रेक्टरको भुइँचालोको परिमाण त्योभन्दा 1000 गुणा शक्तिशाली हुन्छ।
कुनै पनि भूकम्प जाँदा सोर्सबाट, भूकम्पको सोर्सबाट कति इनर्जी निस्कियो भन्नेको मेजर गर्ने भनेको म्याग्निच्युड हो। त्यो भूकम्पले कस्ता कस्ता घरहरू, कस्ता कस्ता ठाउँमा रहेका घरहरू भत्किए भन्ने कुरा इन्टेन्सिटी हो।
पृथ्वीमा हुने तरङ्गभन्दा ऊर्जा तरङ्गको प्रभाव ज्यादा सङ्कटपूर्ण हुन्छ र 6 रेक्टरको परिमाणमा आउने भुइँचालो सँगसँगै 9 रेक्टरको सघनता पनि हुन सक्छ।
9 मर्काली इन्टेन्सिटी भन्दा बढ्ता हल्लियो भनेदेखि अहिलेको काठमाडौँमा त्यो हल्लाइ, त्यो भैँचालो जाने जुन कि 1 मिनटभन्दा बढ्ता हुँदैन, युजुअली 1 मिनट जति हुन्छ है, सामान्यतया 1 मिनट जति भैँचालो हल्लिन्छ, ठुलो भैँचालो पनि। त्यो 1 मिनटकोमा 1 लाख मान्छे ठहरै मर्ने हुन्छ।
काठमाडौँ नेपालको राजधानी, जहाँ अनुमानतः 25 लाख भन्दा ज्यादाको बसोबास छ र यस शहरको जनसङ्ख्या चिन्ताजनक रूपमा बढ्दो छ। प्रति दशक 60% दरले बढिरहेको यो संख्याले उपत्यकालाई संसारको सर्वाधिक घना आबादी भएको शहरमध्ये एक बनाउँदैछ। हिमाली उपत्यकामा अवस्थित कचौरा बनोटको यस शहरको वास्तुकला गोलमाल संरचना र भौतिक गन्जागोलको भयावह मिश्रण बन्न पुगेको छ। प्राचीन भव्यता र भग्न सरलताबाट अनियोजित संरचनाको यस्तो अन्योलपूर्ण जालो निर्माण भएको छ कि यसले उपत्यकालाई सीमित कुनामा धकेलिदिएको छ। यहाँ एकातिर इतिहास वर्तमानसँग जोडिएको छ भने यसको स्वर्गीय चरित्र सँगसँगै सांसारिकतर्फ बदलिँदै गएको छ। काठमाडौँका सडकहरू साँघुरा र खुम्चिएका गल्लीहरू बन्दै जाँदैछन्, जसको चिनारी बनेको छ ढल्किएका बिजुलीका खम्बा र विदीर्ण अवस्थाका घरहरूका बीच छ्यालब्याल भएर जोल्टिएका बिजुलीका तारहरूको घना गुजुल्टो। खतरा र जोखिमबाट बिल्कुल बेखबर विनाश र अव्यवस्थाको यस अवस्थामा जति पनि बचेखुचेका जमिनका पत्र छन् तिनमा उच्छृङ्खल तरिकाले च्याउ जस्ता अनियोजित निर्माणहरू यत्रतत्र देखिन्छन्। अहिलेको अवस्थामा प्रत्येक वर्ष काठमाडौँमा 6000 नयाँ भवनहरू बनिरहेका छन्, जसअनुसार यसलाई द्रुत गतिमा फैलिरहेको दक्षिण एसियाली शहर मात्रै बनाइएको छैन। जियोहेजार्ड इन्टरनेसनलका अनुसार संसारमै चरम भूकम्पको प्रतीक्षामा 1 नम्बरमा रहेको जोखिमपूर्ण शहर बनाएको छ।
अब भयो भने चाहिँ नि
मलाई लाग्छ त्यो चाहिँ त्यो के भन्छ त्यसलाई अङ्ग्रेजीमा एपोकालिप्स, त्यो भनेको प्रलय हो, प्रलय बराबर हुन्छ।
जय पशुपतिनाथ, रक्षा गर्नु प्रभु, संसारलाई रक्षा गर्नु हे प्रभु पशुपतिनाथ, जय पशुपतिनाथ।
तपाईँले भन्नुभयो 1 लाख मान्छे मर्ने सम्भावना छ। यो मैले किन यसमा भनिरहेको छु भने because for me as a mother, as a sister, all the numerous roles that I play, that one life is enough for me.
तपाईको तयारी छैन नि, हामी बुझेको पनि छैन, धेरै ठुलो समस्या हुन्छ हजुर। अब जन धन त्यो मात्रै होइन, तपाईको देशलाई नै धेरै गाह्रो पर्ला हजुर।
कुनै काठमाडौँको गल्ली बजारमा जान कि त्यो कल्पना मात्र गर्दाखेरि पनि डर लाग्दो र अट्यास लाग्दो लागिरहेको हुन्छ मलाई।
मान्छेहरू यताउता दौडेलान् होइन, यही बिल्डिङहरू सबै भत्किन थाल्ला, अनि अब आफैलाई काजम काजम जस्तो हुन्छ।
अब पुरानो घरले उल्टा थिचेर मर्छ नि त यहाँ त। यस्तो सानो सानो गल्लीहरू हुन्छ, भागेर जानलाई ठाउँ पनि हुँदैन नि त।
यहाँ त भूकम्प आयो भने म बाहिर निक्लिनै भ्याउँदिनँ होला सायद, होइन? यो सबैतिर यस्तै यस्तै छ सबैतिर।
भूकम्प गइहाल्यो भने अब खास त खाली ठाउँमा भाग्नुपर्ने हो, तर काठमाडौँमा खाली ठाउँ नै छैन। अब भनिन्छ नि टेबल मुनि अथवा दराजभित्र कतै त्यो आड लिएर बस्नुपर्छ भनेर, अब त्यही गर्नुपर्छ।
यहाँ चाहिँ पुरा मेस हुन्छ होला होइन, सबै आफ्नो आफ्नो लाइफ बचाउन चाहिँ भागदौड हुन्छ होला जस्तै लाग्छ मलाई चाहिँ।
एक्कासी भुइँचालो आयो भने त्यो दुर्घटना परिस्थिति सिद्धिएको हुन्छ म्याडम।
काठमाडौँ वरिपरि 6 र 7 को भूकम्प गयो भने पनि काठमाडौँमा ठुलो इन्टेन्सिटी आउन सक्छ, किनभने काठमाडौँको माटो नै हामी के छ भन्दाखेरि लेक डिपोजिटमाथि रहेका छौँ। लेक डिपोजिटमा जब तरङ्गहरू बाहिरबाट छिर्छन् त्यो म्याग्निफाई हुन्छन्।
काठमाडौँ उपत्यकालाई हामीले एउटा कचौरामा राखिएको दहीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। जब काठमाडौँ उपत्यकाको वरिपरि करिब 34 किलोमिटर पर चाहिँ भारतको उत्तरकाशी जत्रै अर्थक्वेक 6.9 म्याग्निच्युडको अर्थक्वेक चाहिँ आउने हो भने यो भुइँचालोको तरङ्गहरूको शक्ति चाहिँ करिब 5 देखि 8 गुणासम्म चाहिँ बढ्ने पाइएको छ। ठमेल, सुन्धारा, चाबेल, एयरपोर्ट एरिया र ललितपुरका दक्षिण पूर्वी भागमा चाहिँ बढी मात्रामा चाहिँ यो एम्प्लिफिकेसन भएको पाइएको छ, जसमा ठमेलमा सबैभन्दा बढी 8 गुणासम्म चाहिँ ग्राउन्डको चाहिँ एम्प्लिफिकेसन भएको छ।
ठमेल जस्तो एरिया छ जहाँ चाहिँ हाइली डेन्सली पपुलेटेड टुरिस्टहरू छन् भने यिनीहरूलाई रेस्क्यु कसरी गर्ने त, एयरपोर्टहरू चाहिँ डिभास्टेड भयो भने यिनीहरूलाई कहाँ लाने भन्ने कुराहरू आउँदाखेरि हामीले दुई चार राउन्ड यहाँका ट्राभल इन्डस्ट्रीहरूसँग बसेर छलफल पनि गऱ्यौँ र उहाँहरूको सबैको सल्लाह अनुसारले हेर्दाखेरि चाहिँ राजदरबार चाहिँ विशेष गरी एकदम राम्रो उपयुक्त ठाउँ हुन्छ। त्यहाँ चाहिँ एमिनिटिज पनि छ, हेलिप्याड पनि छ र त्यहाँ विभिन्न किसिमका सेवा सुविधा पनि राख्न पनि सकिन्छ। ठमेलबाट पनि नजिक छ, त्यहाँबाट चाहिँ रेस्क्युको अपरेसन्सहरू गर्न सकिन्छ।
यदि भूकम्प गइहाल्यो भने यो अहिलेको यो घरहरू सबै यहाँ नरहन सक्छ र भएका बाटाघाटाहरू पनि पुरै चाहिँ कोल्याप्स भएर बन्द हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ नि रेस्क्यु अपरेसन असाध्यै कठिन हुन सक्ने चाहिँ देखिन्छ। यो एरियाभित्र पुरिएको मान्छेहरूलाई त्यहाँबाट निकाल्नलाई नै रेस्क्यु टिमलाई नै त्यहाँ पुग्नलाई महिनौसम्म लाग्न सक्ने अवस्था पनि आउन सक्छ।
यहाँ चाहिँ साना साँघुरा सडकहरू छन्, पुराना घरहरू छ। जब अर्थक्वेकको धक्का महसुस हुन्छ, यहाँको चाहिँ सबै स्ट्रक्चरहरू कोल्याप्स हुन्छ र साँघुरो सडकमा स्ट्रक्चर दायाँ बायाँ कोल्याप्स भएपछि हाम्रो रोड ब्लक नै हुन्छ। रोड ब्लक भइसकेपछि त्यहाँ चाहिँ हाम्रो एक्सेस नहुनासाथ हामीले टाइमली रेस्पोन्स गर्न सक्दैनौँ।
We must take measures. Me as a citizen, what is the maximum measure I can take? Run home, educate my children, have a grab kit ready. What I'm trying to get at is It has to be an awareness which is created in the country, in the valley. Am I a policymaker? No, I can't do that.
कहाँ सुरु गर्ने त्यो भुइँचालोको जोखिम न्यूनीकरण गर्ने भन्ने कुरामा? कहाँ गर्ने? बगैँचामा गर्ने कि घरमा गर्ने कि मन्त्रालयमा गर्ने कि गाउँमा गर्ने कि भन्ने चाहिँ नि प्रश्न धेरै उठिरहेको देखिन्छ। सबभन्दा पहिले गर्ने मनमा।
मानिसहरू नचाहिने तरिकाले घर बनाउन छोड्दैन, सरकारको नियन्त्रण पनि छैन, त्यो रोक्नु पनि सक्दैन। यो न्यूनतम मापदण्डको घर बनाऊ भनेर कुनै नियम लागू गर्नै सक्दैन, मन परी बनाइरहेको छ।
नेपालमा बन्ने सम्पूर्ण घरहरू, चाहे गाउँका घरहरू हुन् अथवा सहर बजारतिर बन्ने नयाँ पिलरवाला घरहरू हुन्, धेरै खर्च नबढाइकन 5% भन्दा पनि कम खर्च मात्र थप गरेर भूकम्प प्रतिरोधी बनाउन सकिन्छ र भूकम्प आउँदाखेरि मान्छेहरू नमर्ने बनाउनलाई सकिन्छ। गाउँघरमा ढुङ्गा माटोले बन्ने घरहरू पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रो भवन निर्माण संहितामा उल्लेख गरिएको छ। सहरका मात्र होइन, गाउँका घरहरू पनि। र अहिले नेपाल सरकार विभिन्न सङ्घ संस्थाहरूले नगरपालिकाहरूमा यो चाहिँ भवन निर्माण संहिता लागू गर्नुपर्छ र त्यो अनुसार घर बनाउनुपर्छ भन्ने कार्यक्रमहरू ल्याइराखेको छ र त्यसले चाहिँ घरहरू सुरक्षित बनाउँदै जान्छ।
भूकम्पको जोखिमलाई न्यूनीकरण गर्ने काममा सरकारी क्षेत्रबाट गर्नुपर्ने काम चाहिँ नीतिहरू बनाउने, पोलिसीहरू बनाइदिने, पोलिसी कार्यान्वयनका लागि आवश्यक वातावरण सिर्जना गर्ने काम चाहिँ राज्यको हो। र त्यस अन्तर्गत राज्यले भवन ऐन, भवन संहिता निर्माण गरेर त्यसको कार्यान्वयनका लागि आवश्यक तालिम प्राप्त जनशक्तिको उत्पादन गर्ने र यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने काम सरकारले गरिरहेको छ। र जबसम्म हामीले निर्माण गर्ने घर यो भूकम्प प्रतिरोधी हुनुपर्छ, यसलाई चाहिँ हामीले आगामी भूकम्पबाट जोगिने बनाउनुपर्छ भन्ने बारेमा जनस्तरमा त्यो चेतनाको विकास हुँदैन, राज्यका तर्फबाट गरिने मात्रै प्रयास चाहिँ सम्भव हुँदैन। कोबेमा गएको 1995 सालको भुइँचालोमा जति पनि मानिसहरूको मृत्यु भएको थियो त्यो मध्ये 90% मानिस भुइँचालो गएको 2 मिनटभित्र मरिसकेका थिए। हाइटीमा लाखौँ अन्तर्राष्ट्रिय खोज तथा उद्धारकहरू परिचालन गरेर 100को हाराहारीमा मात्रै चाहिँ मानिसहरू जीवित रूपमा फेला परे। भुइँचालो गइसकेपछि राज्यको तर्फबाट गरिने उद्धारको कामबाट खासै जनधनको क्षति घटाउन सकिँदैन। आम जनताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो जोखिम न्यूनीकरणमा हामी काम गरौँ, भूकम्पबाट नभत्कने गरी संरचनाहरू निर्माण गरौँ। हामीले अहिलेदेखि नै पूर्व तयारीमा लाग्नु जरुरी छ। निजी क्षेत्रले गर्ने जुन लगानी छ त्यो लगानीलाई हामी भूकम्पीय जोखिम न्यूनीकरणको दिशामा हामीले सोचेनौँ भने भोलि त्यसबाट हुन सक्ने सम्भावित क्षतिको क्षतिपूर्ति गर्न अत्यन्तै कठिन हुन्छ। यो जोखिमलाई मध्यनजर गरेर निजी क्षेत्रले आफ्नो लगानीलाई सुरक्षित पार्ने काममा आजैदेखि लाग्नका लागि र सरकारसँग हातैमालो गरेर अगाडि बढ्नका लागि म सम्पूर्ण निजी क्षेत्रलाई पनि अनुरोध गर्छु र सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो मुलुकलाई चाहिँ भूकम्पीय जोखिमयुक्त मुक्त बनाउने काममा चाहिँ लागौँ भन्ने म आम रूपमा आह्वान गर्छु।
सम्भावित संहारलाई परास्त गर्न एवं नेपाललाई भूकम्प सुरक्षित क्षेत्र बनाउन नेपाल सरकारद्वारा सञ्चालित नेपाल रिस्क रिडक्सन कन्सोर्टियम र यसका साझेदार संस्थाहरूको प्रयास जारी छ, जसद्वारा आवश्यक परिवर्तन हासिल गर्न प्रत्येक वर्ष विविध चेतनामूलक कार्यक्रम, कार्यशाला, तालिम र आम सञ्चार गतिविधिहरू सञ्चालन भइरहेका छन्। तर यति हुँदाहुँदै पनि विभिन्न चुनौतीहरू सहित सम्भावित जोखिमलाई पूर्णतया कम गर्न अझै थुप्रै काम हुन बाँकी नै छ।
भूकम्प आउँछ भन्ने कुरा हामीलाई थाहा छ, जमिन हल्लिन्छ। त्यस्तो अवस्थामा हामी शान्त भएर जहाँ छौँ सुरक्षित स्थानमा बस्न सकिएको खण्डमा आफूले आफूलाई सुरक्षित गर्न सक्छौँ। हामी तयारी अवस्थामा छौँ कि छैनौँ? घर बाहिर छौँ भने हामी घर बाहिरको सुरक्षित स्थान खुला ठाउँ कहाँ छ पहिल्यै पहिचान गर्नु पर्यो। घरभित्र छौँ भने घरभित्र पनि विभिन्न कोठाहरूमा सुरक्षित स्थानहरू हुन सक्छन्, त्यो कहाँ कहाँ छन् पहिचान गर्न सक्नु पर्यो। र घरमा चाहिँ नि भूकम्प आइहालेको खण्डमा घरका परिवारका सदस्यहरूमा कामको बाँडफाँड हुनु पर्यो, त्यो योजनामा आउनु पर्यो, त्यहाँदेखि सबैजना सुरक्षित हुन सक्छौँ। घरमा चाहिँ नि क्षति पुगेर हामी केही समय बाहिर बस्नु पर्यो भने के खाने, के लगाउने, कहाँ गएर बस्ने, त्यसको लागि घरमा भएका जगडा चिजहरूलाई पनि हामीले जोहो गरेर एउटा गो ब्याग बनाउन सक्छौँ। त्यसमा ओढ्नी, लत्ता कपडा, खानेपानी, टर्च लाइट, ब्याट्री, एउटा सानो रेडियो, घरका अत्यावश्यक कागजपत्रहरूको फोटोकपीहरू, यस्ता कुराहरू अनि सुक्खा खाना, अत्यावश्यक औषधिहरू त्यो तयार गरेर सधैँभरि तयारी अवस्थामा राख्ने भने भोलि घरबाट बाहिर निस्किँदाखेरि त्यो लिएर जाँदाखेरि हामी चाहिँ नि आफ्नो परिवारलाई सुरक्षित साथ राख्न सक्छौँ। सिट्ठी एकदम महत्त्वपूर्ण हुन्छ। भोलि घरभित्र ट्र्यापमा परियो अथवा घर भत्केर हामी पुरियौँ, थुनियौँ भने त्यो सिट्ठीले हामीलाई उद्धार गराउनलाई धेरै मद्दत पुग्छ। भूकम्प गइसकेपछि सञ्चार सबभन्दा महत्त्वपूर्ण। भोलि टेलिफोन अवरुद्ध हुन सक्ला। यदि मोबाइल चलेको खण्डमा सबैले हामीले मोबाइलबाट लामो कुरा गर्न थाल्यो भने मोबाइलको नेटवर्क कोल्याप्स हुन सक्छ। आफू सुरक्षित छु भन्ने कुरा अरूलाई जानकारी गराउने, अरूलाई अरूको कुरा आफूलाई थाहा पाउने भने एसएमएस छिटो र सजिलो हुन्छ, त्यसले नेटवर्कलाई पनि बिगार्दैन। यी कुराहरू चाहिँ नि हामीले विचार गर्दाखेरि चाहिँ नि हामी सबैलाई चाहिँ सुरक्षित बनाउन सक्छ जस्तो लाग्छ।
काठमाडौँलाई कम्पित तुल्याउने महाभूकम्प आएर गएको पनि 80 वर्ष बितिसक्यो र प्रार्थनाले मात्रै सम्भावनालाई टार्न सकिने छैन। प्रत्येक दिन प्रमुख अग्रगामी धक्काको चाप सञ्चय हुँदो छ र कसैलाई थाहा छैन अर्को महाभूकम्प कहिले जानेछ। तर हामीलाई यो ज्ञान हुनुपर्छ कि सम्भावनालाई आफ्नो वशमा राख्न केही गर्नु छ भने त्यो समय पछि होइन, अहिले नै हो।
उस बखतको काठमाडौँ कस्तो थियो भने साँगा डाँडाबाट चाहिँ यहाँ फर्केर काठमाडौँतिर हेर्दाखेरि घरै देखिँदैन थियो काठमाडौँमा, जम्मै टनाटन जङ्गल, एकदम हरियो जङ्गल थियो। अनि एउटा त्यो टुँडिखेल चाहिँ यत्रो टाटो देखिन्थ्यो खालि, अरू जम्मै जङ्गलले ढाकेको थियो। अनि अलिकति देखिने त्यो के भने कुनै कुनै भाग देखिने सिंहदरबारको देखिन्थ्यो।
उयो काठमाडौँ घर धेरै थिएन हजुरको, ठाउँ थियो जम्मै जङ्गलै धेरै धेरै थियो। अब यो साइड जङ्गलै देख्ने, उता जङ्गलै देख्ने।
त्यत्रो धारा थियो, त्यो धाराहरू ढुङ्गे धाराहरू थिए, सुन्धारै सुक्यो। केही लागेन भने बागमती विष्णुमतीबाट पनि पानी लगाएर खान्थे।